यदि तपाईँ रोमानिया चाहिँ जिरो स्किल जिरो एक्सपिरियन्समा आउन चाहनुहुन्छ तर तपाईँ चाहिँ कन्फ्युज हुनुहुन्छ कि मैले के कामको लागि एप्लाई गर्ने, मसँग केही पनि एक्सपिरियन्स छैन, केही पनि नलेज छैन भने मैले के कामको लागि चाहिँ तपाईँको एप्लाई गर्दा ठिक हुन्छ भन्ने तपाईँलाई लागिरहेको छ भने आजको भिडियो हजुरको लागि 100% सहयोगी बन्छ। यस भिडियोमा म तपाईँलाई चाहिँ रोमानिया जिरो स्किल जिरो एक्सपिरियन्समा चाहिँ के काममा आउँदा चाहिँ बेटर हुन्छ त्यो बारेमा तपाईँलाई थोरै जानकारी दिनेछु। यदि तपाईँले अझैसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब गरिदिनु होला। त भिडियोलाई सुरु गरौँ। जति पनि हामी युवाहरू छौँ, एक न एक दिन हाम्रो श्रम बेच्नको लागि नेपाल छोडेर नेपालबाट बाहिर विभिन्न देशहरूमा जानु परिरहेको छ र अहिले दैनिक रूपमा लाखौँ हजारौँको सङ्ख्यामा हामी बाहिर गइरहेको छौँ। विगतका केही वर्षदेखि चाहिँ हाम्रो मिडल इस्ट मात्र नभएर युरोपका विभिन्न कन्ट्रीहरूमा पनि हामी युवाहरू आइरहेको छौँ आफ्नो श्रमलाई बेच्नको लागि। त्यसै मध्येमा युरोपियन कन्ट्रीमै पर्ने र 2024बाटै सेन्जेन कन्ट्रीमा पनि परेको देश हो रोमानिया। रोमानिया चाहिँ हाम्रो नेपालको जति पनि युवा साथीहरू छौँ अथवा बाहिर जान चाहने साथीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ टप चोइसको रूपमा चाहिँ आइरहेको छ। त आज चाहिँ हामी कुरा गर्नेछौँ, यदि तपाईँसँग कुनै पनि स्किल छैन, एक्सपिरियन्स छैन भने चाहिँ रोमानियामा चाहिँ के कामको लागि एप्लाई गर्दा बेटर हुन्छ त। म तपाईँलाई चाहिँ 5वटा त्यो कामहरू बताउने छु जहाँ चाहिँ तपाईँले zero skill zero experience apply गर्न सक्नुहुन्छ डाइरेक्ट नेपालबाट। त पहिलो नम्बरमा रहेको छ, यो भनेको नेपालमा एकदमै डिमान्ड धेरै जाने सेक्टर पनि हो होइन, धेरै डिमान्ड हुने जब पनि हो। त्यो भनेको के हो भन्दाखेरि वेयरहाउस वर्कर। वेयरहाउस वर्करको लागि हजारौँको सङ्ख्यामा नेपालमा डिमान्ड आइरहेको हुन्छ। यदि तपाईँसँग कुनै पनि स्किल छैन, एक्सपिरियन्स छैन भने पनि तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। अर्को भनेको वेयरहाउस वर्कर जस्तै हो, जसलाई भनिन्छ फ्याक्ट्री वर्कर। विभिन्न ठुल्ठुला जुन म्यानुफ्याक्चर कम्पनीहरू हुन्छ त्यस्तो म्यानुफ्याक्चर कम्पनीको फ्याक्ट्रीहरूमा तपाईँलाई काम गर्नको लागि नेपालबाट धेरै नै धेरै नै साथीहरू आइराख्नु भएको छ। तपाईँले पनि फ्याक्ट्री वर्करको लागि एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँसँग कुनै स्किल, एजुकेसन, एक्सपिरियन्स केही छैन भने पनि टेन्सन छैन, तपाईँले त्यहाँ एप्लाई गर्न सक्नुहुन्छ। अर्को भनेको एक्सपिरियन्स नै नचाहिने, स्किल नै नचाहिने भनेको के हो भन्दाखेरि एग्रिकल्चर वर्कर। एग्रिकल्चरमा चाहिँ तपाईँलाई कुनै कुनै स्किलको आवश्यक छैन, एक्सपिरियन्सको पनि आवश्यक छैन। एग्रिकल्चर वर्करको लागि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ नेपालबाट, ठिक छ। अर्को काम भन्नुहुन्छ भने तपाईँको कन्स्ट्रक्सन वर्कर। कन्स्ट्रक्सन वर्कर म सजेस्ट त गर्दिनँ, तर पनि तपाईँसँग एक्सपिरियन्स छैन, कुनै प्रकारको नलेज पनि छैन भने तपाईँ कन्स्ट्रक्सन वर्करको लागि पनि एप्लाई गर्न सक्नुहुन्छ। Romania as a construction worker पनि आउन सक्नुहुन्छ। अर्को भनेको तपाईँ अब अलिकति कमै डिमान्ड हुन्छ यसमा, त्यो हो क्लिनर। क्लिनरको रूपमा पनि तपाईँ आउन सक्नुहुन्छ। क्लिनरको लागि पनि कुनै एक्सपिरियन्स, कुनै नलेज त्यो चाहिँदैन, ठिक छ। यो 5वटा जबको लागि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, जिरो एक्सपिरियन्स जिरो नलेज, ठिक छ। अब अलिकति तपाईँसँग नलेज छ, थोरै एक्सपिरियन्स छ भने प्लस दुईवटा तपाईँको लागि म काम भनिदिन्छु जहाँ चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यो भनेको एउटा भनेको कुक हेल्पर, अर्को भनेको किचन हेल्पर। यो दुईवटा जुन कामको लागि पनि हाम्रो देश नेपालमा चाहिँ धेरै डिमान्ड आइरहेको हुन्छ र यी जति पनि मैले बताएँ कामहरू, यो काममा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ र म्याक्सिमम् हामी नेपालीहरू यही काममा छौँ यहाँ रोमानियामा, म्याक्सिमम् नेपालीहरू। किनभने योभन्दा अब टप पोजिसन, अब हाई लेभलको कामको लागि राम्रो स्किल, राम्रो एजुकेसन, राम्रो एक्सपिरियन्स चाहिने हुँदाका लागि हामी प्राय इन्ट्री लेभलमा कम एक्सपिरियन्स अथवा जिरो एक्सपिरियन्स जिरो नलेजको रूपमा यही क्षेत्रमा चाहिँ आएर काम गरिरहेको छौँ। Factory worker, warehouse worker, agriculture worker, construction worker, cleaner, cook helper र किचन हेल्पर, यो कामहरूमा तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। तपाईँसँग योसँग सम्बन्धित एक्सपिरियन्स छ भने पनि गर्न सक्नुहुन्छ, छैन भने पनि गर्न सक्नुहुन्छ। त आजको लागि यति नै। यो भिडियोबाट तपाईँले केही नलेज पाउनुभयो प्लिज कमेन्टमा मेन्सन गरिदिनु होला। यदि तपाईँले मेरो च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब गरिदिनुहोस्, साथीभाइसँग सेयर गरिदिनुहोस् र सल्लाह सुझावको लागि कमेन्ट गर्न नबिर्सिनुहोला। जय नेपाल, see you there.